नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2550 मा गएर क्लोज भयो, जुन चाहिँ हिजोभन्दा 9 अङ्क बढेको छ र 0.38% बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ कन्टिन्युस मार्केटले अप गर्यो र लास्टमा चाहिँ थोरै त्यही 2 साढे 2 बजेपछि चाहिँ 2 बजेदेखि चाहिँ अलिकति थोरै चाहिँ प्रफिट बुकिङ भयो जस्तो देखियो। सो तर चाहिँ 2 बजेसम्म चाहिँ अलिकति राम्रै बढेको थियो, लास्ट मिनटमा चाहिँ लास्टको आवरमा थोरै तल झऱ्यो, जसले गर्दाखेरि चाहिँ 167वटा स्टक बढ्यो र 76वटा स्टक घट्यो, 13वटा चाहिँ अनचेन्ज भयो। टप गेनरको कुरा गर्नुहुन्छ भने बन्दीपुर, सागर, बुङ्गल र झापा जिआरडिबिएल रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने बियुडिसी, केइएफ, एनएमआइसी रहेको छ भने टप टर्नओभरको कुरा गर्नुहुन्छ भने साहस, एनआरएन, शिवम, राधी, युएनएचपिएल रहेको छ भने टप भल्युमको कुरा गर्नुहुन्छ भने एलएसएल, शिवम, साहस रहेको छ। टप ट्रान्जेक्सन कुरा गर्नुहुन्छ भने बुङ्गल, डिएचएल, एमएबिएल, एचपिएल, साहस रहेको छ भने आज टर्नओभर कुरा गर्नुहुन्छ भने 3.9 अर्बको कारोबार भएको छ। सो ठिकै हो, हिजोभन्दा अलिकति बढेको छ, राम्रै छ। अब यो त सामान्य जानकारी भयो नेप्सेको। टेक्निकली बजारमा के देखेको छ त्यो हेरौँ है त। हामी नेप्सेको हेर्छौँ भने हिजो हामीले के कुरा गरेको थियौँ भन्दाखेरि चाहिँ एक लेभलको चाहिँ यो चाहिँ क्रस गर्नुपर्ने भने 2500 लगभग झन्डै 70 छ। यो क्रस गर्यो भने चाहिँ लगभग एक लेभलको चाहिँ हाम्रो बाई आउन सक्छ भने हेर्नुहोस् त। आज फर्स्ट सेकेन्ड कारोबार आज अलिकति योभन्दा माथि चाहिँ के भन्छ बडी चाहिँ माथि बसेको चाहिँ राम्रै हुन्थ्यो, बट ठिकै छ, केही भएन। अब रातो छ, हरियो र कारोबार पनि बढेछ। भोलि एक लेभलको बाई गर्नु छ भने योभन्दा माथि गयो, लास्ट मिनटमा क्लोजिङ चाहिँ योभन्दा माथि हुनु पऱ्यो भनेको त 2555 भन्दा माथि क्लोजिङ हुनु पऱ्यो र कारोबार रकम बढेको छ भने हामीले बाइङ गर्न सक्छौँ। र यो कहाँ भन्दा यो तपाईँको यो फर्स्ट डेको लोभन्दा 2532 भन्दा मुनि राखेर चाहिँ हामीले स्टप लस राख्न सक्छौँ। कि त तपाईँले थोरै अलिकति लिएर तपाईँले अलिकति एकदमै रिस्क नै टेकर हुनुहुन्छ भने 2470 अराउन्डको चाहिँ तपाईँले स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। तर भोलि के हुनु पऱ्यो भन्दा हरियो क्यान्डल आउनु पऱ्यो र कारोबार रकम पनि बढ्नु पऱ्यो, अनि मात्रै हामीले चाहिँ के गर्न सक्छौँ भने बाई गर्न सक्छौँ। र सकेसम्म 3.8 अर्ब कारोबार छ भने सकेसम्म 4.5 अर्ब कारोबार भयो भने अझै राम्रो है। जसले गर्दाखेरि आज हेर्नुहुन्छ भने लगभग लगभग सबै सब इन्डेक्स बढेको छ, दुईवटा नन लाइफ र अदर्स चाहिँ त्यति खासै बढ्न सकेको छैन। हामीले एउटा कुरा के गरेका थियौँ भन्दाखेरि एउटा यो एउटा हामीसँग ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन पनि के गर्नु पर्यो ब्रेकआउट दिनुपर्छ। आज त्यस्तो राम्रोसँग क्लियरली ब्रेकआउट त दिएको छैन। सो भोलि यसलाई योभन्दा माथि जाने बित्तिकै के भयो क्लियरली ब्रेकआउट देखिन्छ र कारोबार रकम बढ्यो भने हाम्रो सेकेन्ड इन्ट्री भनेको पहिला त हाम्रो फर्स्ट सेकेन्ड थर्ड यहाँ इन्ट्री थियो भने अब यहाँ इन्ट्रीलाई चाहिँ हामीले गर्न सक्छौँ। ठिकै छ। अब यहाँ अब भोलिको लागि भयो भने चाहिँ हामीले बाई गर्न सक्छौँ। अब अर्को एमएससिडी हेर्छौँ भने एमएससिडीले के देखाउँछ भन्दाखेरि हिस्टोग्राम चाहिँ कन्टिन्युस के छ भन्दाखेरि डाउन छ। हिस्टोग्राम के छ कन्टिन्युस डाउन छ, बट 1 आवरमा जानुभयो भने तपाईँले के हेर्न सक्नुहुन्छ भने हेर्नुहोस् त, यहाँ अस्तिदेखि नै यो जुन यहाँदेखि जुन झर्न स्टार्ट भयो, यो झर्दाखेरि यसमा हेर्नुहोस् त बायरको के छ त भन्दाखेरि बायर कमजोर कुनै बेला अलिकति चाहिँ सेलर स्ट्रङ भइरहेको थियो, बट ग्रेजुअली हिस्टोग्राम चाहिँ घट्दो क्रममा छ, जसले चाहिँ बायर्सहरू चाहिँ थोरै कमजोर भयो, सेलर्सहरू चाहिँ थोरै कमजोर भइरहेछ, बायर्स चाहिँ आइरहेछ भन्ने देखाइरहेछ। र त्यही कुरा चाहिँ अहिले के छ ग्रेजुअली बढिरहेको छ। सो यसले चाहिँ हामीलाई एक लेभलको बजारले एउटा राम्रो रिटर्न दिन सक्छ भन्ने कुरा चाहिँ हामीले देखिरहेको छौँ। सो अलिकति माथि जान सक्ने चान्सेस मैले देखिरहेको छु। एक लेभलको हामीले रिस्क चाहिँ लिन सक्ने ठाउँ चाहिँ हो है यो चाहिँ। सो यो भयो। आरएसआई हेर्ने हो भने के छ त आज हेरौँ। आरएसआई हेर्छौँ भने 43 छ, अलिकति बढ्दो क्रममा छ। र यही 1 आवरमा हेर्छौँ भने के देखियो त हेर्नु त, अस्ति हामीले हेरेका थियौँ क्लियरली हेर्नुहोस्, यो तपाईँको हटाएँ हुन्छ तपाईँको डाउन र यो के छ भन्दाखेरि अप देखिराख्नु भएको छ। सो जसले गर्दाखेरि चाहिँ के देखिरहेछ भन्दाखेरि यो र यो लगभग लगभग सेम छ, तर आरएसआई माथि छ। सो यसले के देखाइरहेछ भन्दाखेरि एक लेभल माथि जान सक्छ भन्ने कुरा चाहिँ देखाइरहेछ। सो बजारले राम्रै देखाउन सक्छ। र यो हाम्रो अर्को चाहिँ भनेको अब यो प्याटर्न छ, यो प्याटर्नलाई चाहिँ अब हेरौँ कतापट्टि तलपट्टि ब्रेकडाउन दिन्छ अर माथिपट्टि ब्रेकडाउन दिन्छ। सो यो माथिपट्टि गयो भने चाहिँ एक लेभलको राम्रो यसले रिटर्न दिन सक्छ भन्ने कुरा देखिरहेको छ। सो यसलाई चाहिँ सकेसम्म चाहिँ ब्रेकडाउन गरेको राम्रो हुन्छ र जहाँसम्म हामीले एमएससिडी हेरेको छौँ ब्रेकडाउन गर्न सक्ने चान्सेस चाहिँ एकदमै धेरै। सो भोलि हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण दिन हुनसक्छ। भोलि यदि ग्रिन क्यान्डल छ वान डेमा र कारोबार रकम बढेको छ भने हाम्रो लागि चाहिँ एउटा बाईको लागि अपर्च्युनिटी आउन सक्छ। त्यो बेला चाहिँ हामीले किन्न सक्छौँ। त्यो बेला चाहिँ कुन किन्ने भन्दाखेरि अहिले हेरौँ होला, जुन चाहिँ सबभन्दा बढी बाइङ भएको छ यो यहाँदेखि यहाँ पहिला काउन्ट गर्नु पऱ्यो। हेर्नुहोस् त, यहाँदेखि यहाँ झरेको बेलामा हेर्नुहोस् त कति भन्दा 14 डेज भनेको 2 हप्तामा सबभन्दा बढी जुन बाइङ भएको छ त्यही मध्ये कुनै एउटा स्टक लिँदा भयो। अरू top turnover, top volume, top ट्रान्जेक्सनको कुनै एउटा चाहिँ राम्रो स्टक जुनमा चाहिँ तपाईँको हरेक इन्डिकेटरले बाई दिएको छ त्यो गर्न मिल्यो। आज डेभलपमेन्ट ब्याङ्कको हेर्नुहुन्छ भने आज डेभलपमेन्ट ब्याङ्क अलिक राम्रो बढेको छ र आज कारोबार रकम पनि एकदम राम्रो आएको छ। सो यत्रो तल झरेर आएकोलाई चाहिँ एकैचोटि चाहिँ के भएको छ भने राम्रो भएको छ। सो भोलि फर्स्ट सेकेन्ड थर्ड यहाँ तपाईँको कारोबार के भन्छ हरियो आयो र कारोबार रकम पनि बढ्यो, हामीलाई यसलाई चाहिँ बाईको लागि चाहिँ हामीले हेर्न सक्छौँ। र यसको आरएसआई पनि हेर्नुहुन्छ भने हेर्नुहोस् यो र यो तपाईँको सेम छ। सो आरएसआई पनि योभन्दा मुनि चाहिँ लगभग लगभग यहाँ आरएसआईले चाहिँ डाइभर्जेन्स माथि गयो र यहाँ पनि लगभग एक लेभलको डाइभर्जेन्स त छैन, बट जे भए पनि तपाईँको मुनि आएको छैन, जसले गर्दाखेरि चाहिँ राम्रै छ है। सो सबै कुरा अल टुगेदर गुड छ। र यसले आजको एउटा हेर्नुहुन्छ भने एउटा यो ट्रेन्ड लाइनलाई पनि यसले ब्रेकआउट दिएको छ। सो सबै कुरा डेभलपमेन्ट ब्याङ्क पनि राम्रो छ, तर भोलि चाहिँ हामीलाई सबै बाइङलाई हेर्न सकिन्छ। अर्को होटल सेक्टर पनि राम्रो छ, तर यसमा के छ भन्दा प्राइस चाहिँ बढ्दैछ, कारोबार रकम चाहिँ घटाएको, त्यो चाहिँ त्यति खासै राम्रो होइन। हाइड्रो पावर हेर्नुहुन्छ भने अब हाइड्रो पावर पनि भोलि अब अलिकति राम्रो बढ्यो भने एकदम राम्रो हुनसक्छ। लाइफ इन्सुरेन्स पनि तपाईँको राम्रै छ, कारोबार रकम हिजोभन्दा बढेको छ, बढ्दाखेरि कारोबार रकम बढ्नु पऱ्यो। अब फाइनेन्स चाहिँ ठिकै छ, बट माथि क्लोजिङ हुन सकेको छैन र कारोबार पनि त्यति बढेको छैन। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने यसको पनि त्यति खासै छैन। म्यानुफ्याक्चरिङ भनेको पनि ठिकै छ, आज चाहिँ अलिकति राम्रो छ। माइक्रो फाइनेन्स पनि हेर्नुहुन्छ भने राम्रै छ। सो ब्याङ्किङ पनि हेर्नुहुन्छ भने त्यो चाहिँ ठिकै छ। ट्रेडिङ तपाईँको लगभग लगभग साइडवेजमा छ भने म्युचुअल फन्ड छ ठिकै छ। अब नन लाइफ इन्सुरेन्स चाहिँ अलिकति अस्तिको जेनजी आन्दोलनदेखिले गर्दाखेरि चाहिँ थोरै नन लाइफमा चाहिँ थोरै अलिकति प्रब्लम चाहिँ आएकै छ। सो अदर सेक्टरमा हेर्नुहुन्छ भने अदर सेक्टर पनि लगभग लगभग ठिकै छ। यसले हेर्दाखेरि लगभग लगभग हामी पोजिटिभ माहौलमा छ, डराउनु पनि कतै जरुरी छैन। सुरुमै के भनेको थियो भन्दाखेरि बजार योभन्दा मुनि गयो भने यो लेभलमा आउँदाखेरि त एक लेभलको बाई गर्नुहोस्, यो बेलामा चाहिँ ढुक्क तालले बाई गर्नुहोस् र स्टप लस राख्ने जहिले पनि योभन्दा मुनि राख्नुहोस्, यहाँ स्टप लस चाहिँ यहाँ राख्नुहोस् तपाईँको 2442। सो यतातिर आउँदाखेरि तपाईँले चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड भोलि आयो यहाँ बाई गर्न मिल्यो, अरू चाहिँ यहाँ तल आउँदाखेरि त्यो बेला चाहिँ डराउने नै है, यहाँ किन्न सक्नुभयो स्टप लस यहाँ राख्ने। र योभन्दा मुनि गयो भने सेल अल your portfolio, चाहे तपाईँको चाहिँ जति धेरै प्रफिट होस्, केही सरी लस होस्, केही फरक पर्दैन। योभन्दा मुनि भनेको 2442 भन्दा नि आफ्नो पोर्टफोलियो खाली गर्नुहोस्, किन एकैचोटि मार्केट चाहिँ एकदम मुनि आउन सक्छ। सो त्यो बेलामा तल आएपछि फेरि किन्न सक्नुहुन्छ। तर बजारमा चाहिँ अलिकति माहौल त्यस्तो खासै नराम्रो देखेको छैन, माहौल राम्रै छ, बजार माथि नै जान सक्ने चान्सेस धेरै छ। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ, हेर्नुहुन्छ भने आज युएनएचपिएल सबभन्दा बढी बाई भएको छ, 64ले बाई गरेको छ भने बिडिसी 64ले नै सबभन्दा बढी सेल गरेको छ। सो बिडिसी सेल छ भने सर्वोत्तम तपाईँको 3 करोडको बाई छ, एनएलआइसी तपाईँको 3 करोडको सेल छ, 80ले गरेको छ। सो निफ्रा 58ले 2.79 करोडको बाई गरेको छ, सिएसडिसी 33ले 3.39 करोडको छ भने अरू तपाईँको लगभग लगभग यहाँ हेर्न सक्नुहुन्छ त्यति खासै बाई सेल भनेको लगभग लगभग सेम, त्यति खासै त्यसमा हेर्न सकिँदैन, ठिकै छ। त्यसमा एकदमै हेभी सेलिङ अर हेभी बाइङ कतै पनि हामीले देखेको छैनौँ है। सो ब्रोकर जोनमा जाउँ, टोटल चाहिँ के छ ब्रोकर समरीमा गयो भने हेर्नुहोस् 58ले 26को बाई, 28को सेल, सो 2 करोडको बढी सेल गरेको छ, 34 17को बाई, 16को सेल, सो अलिकति बाई बढी छ, 14 10, 14को बाई नै बढी छ, 45को पनि सेम छ, 48ले पनि बाई बढी गरेको छ, 14ले पनि बाई बढी, सो अधिकांशले बाई बढी गरेको छ। सो ठिक छ, मार्केट माथि जान सक्ने चान्सेस एकदमै धेरै छ। अब 2 हप्तादेखि बजार के भइरहेछ भन्दाखेरि घटिरहेछ, त्यसमा सबभन्दा बढी के बाई भएको छ भन्दाखेरि राधी बाई भएको छ। सो अलिकति माथि जान सक्ने चान्सेस भनेको राधी हुन सक्ने चान्सेस धेरै छ। त्यसपछि एनआरएन 64, तर एनआरएन तपाईँको 19 करोडको फालेको पनि छ यहाँ, राधी नै 45 10 करोड, सो राधी अलिकति माथि जान सक्ने चान्सेस चाहिँ छ, राम्रै छ। राधी हेरौँ के छ त्यो स्थिति राधीको। सो राधी तपाईँको माथि जान सक्ने चान्सेस भोलि हाम्रो लागि बाइङ हुनसक्छ। र आरएसआई के छ त, आरएसआई के छ त भन्दाखेरि आरएसआई हाम्रो 51 छ, सो 60 भन्दा माथि जाने बित्तिकै एकदमै राम्रो हुन्छ। र सुपर ट्रेन्डको के छ त स्थिति, सुपर ट्रेन्डले अहिलेसम्म तपाईँको सेल दिएको छैन, ठिकै छ। सुपर ट्रेन्ड ए सरी सेल दिइसकेको, दुईमा चाहिँ सेल दिइसकेको छ, सो ठिकै छ। सो एउटा राधी माथि जान सक्ने चान्सेस चाहिँ मैले देखिरहेको छु। सो आज चाहिँ पनि राधी कतिको चाहिँ बाइङ भएको छ, आज राधी चाहिँ राधी 1.5 राधी 7, सो ठिकै छ। अस्तिसम्म 2 हप्तामा कसले बाई 81ले उठाएको थियो, आज 81ले के गरेको छ, सेल गरेको छ, बाई गरेको छ, सो 81ले बाई नै गरेको छ। सो राधी एक लेभलको माथि जान सक्ने चान्सेस चाहिँ मैले देखिरहेको छु। यसरी चाहिँ जुन स्टक चाहिँ सबभन्दा बढी बाई भएको हुन्छ त्यही स्टक तपाईँले किन्नुभयो भने त्यो स्टक जान सक्ने चान्सेस धेरै हुन्छ है। सो यसरी चाहिँ तपाईँले हेर्नुहोस्, ट्रेड गर्नुहोस् र केही नबुझेको प्लिज हामीलाई कमेन्ट गर्नुहोला। यो हाम्रो युट्युब च्यानल छ, प्लिज सबैजना लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोलाई, र जसलाई चाहिँ चाहिन्छ उहाँलाई चाहिँ सेयर पनि गरिदिनु होला। हामीले एभ्रिडेको चाहिँ हामी लिने गर्छौँ कमेन्ट्सहरू। सो आज हेरौँ। सर हजुर छिटो छिटो बोल्ने बानी नै छ जस्तो छ, अलि स्लोली बोल्दा सबैले राम्रो बुझ्न सक्छ, बट तपाईँ यति छिटो बोल्नुहुन्छ कि बुझ्दै गाह्रो भयो। एकुमुलेसन विषयमा यति फास्ट बोल्नु भयो कि बुझ्नै अप्ठ्यारो भयो। यस्तो हुन्छ एकुमुलेसन विषयमा किन चाहिँ चाँडो बोल्छु भने त्यहाँ लगभग लगभग सबै कुरा हेरेको हुन्छ, सबै कुरा पढ्न पनि भ्याउँदैन। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले त्यही छ, तपाईँले जस्तो त्यसलाई पज गरेर स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो ठिकै छ, अबदेखि चाहिँ म स्लो नै बोलौँला।
Regular life follow गर्नुहोस्। Thank you so much. तपाईँहरू चाहिँ ट्रेड गर्नुहोस्, ट्रेड गर्दाखेरि अलिकति राम्रोसँग बुझेर मात्रै ट्रेड गर्नुहोस्। हरेकतिर लगानी गर्ने ठाउँ हुँदैन। तपाईँले चाहिँ लगानी गर्नुमा चाहिँ एकदम मजाले बुझेर गर्नुपर्ने हुन्छ। र अहिलेसम्म चाहिँ सुपर ट्रेन्डले सेल दिइसकेको छैन, सो यहीँबाट चाहिँ बढ्न सक्ने चान्सेस धेरै छ। सो हाम्रो स्टप लस यदि बाई छ भने यता गर्नुभएको छ भने स्टप लस हिट भएको छैन र झन् यो 60भन्दा माथि भएको भए चाहिँ अझै तपाईँले भएभरको पैसा लगाइदिन चाहिँ मिल्थ्यो, बट अहिले त्यति राम्रोसँग छैन। सो 50 होप हो अलिकति बजार माथि जान्छ, 50भन्दा माथि जान सक्छ र 60भन्दा माथि जानु पनि अप्ठ्यारो नहोला। सो बजार माथि जान सक्ने चान्सेस धेरै छ, किन भन्दाखेरि यदि यस्तो बजार तल झर्ने भएको यसरी चाहिँ ठुल्ठुलो क्यान्डल भएर झर्थ्यो, सानो सानो क्यान्डल छ जसले गर्दाखेरि चाहिँ बजार तल जान अलिकति मानिरहेको छैनन् कि भन्ने कुरा देखाइरहेछ। सो सबै कुरा राम्रो छ, डोन्ट वरी, बजारले राम्रै रिटर्न दिन्छ। जस्ट राम्रो स्टक खोज्न सक्नुहोस्, राम्रो हेर्नुहोस्। बाँकी त्यसपछि चाहिँ केही कुरा नबुझेको चाहिँ प्लिज do comment, हामी तपाईँलाई त्यसको एन्सर दिन्छौँ। Thank you so much सबैजनालाई। तबसम्म keep learning, keep growing, keep growing.